Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण। प्रस्तुत छ आजका प्रमुख खबरहरू।
इन्डियन गोर्खा जनशक्ति फ्रन्टले मनायो पहिलो स्थापना दिवस। भोलि विश्व हिन्दु परिषद दार्जीलिङ शाखाले दार्जीलिङ शहरमा विरोध र्याली निकाल्ने। भोलिको बैठकमा संयुक्त चालक सङ्गठनलाई प्रवेश दिएन भने कमिटीका सदस्यहरू पनि बैठकमा उपस्थित नहुने। भारत बंग्लादेश अन्तर्राष्ट्रिय सीमा ड्युटीमा रहेका बीएसएफका एक जवान गोली लागेर घाइते।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
इन्डियन गोर्खा जनशक्ति फ्रन्टले स्थापना भएको एक वर्ष पुरा भएको अवसरमा आफ्नो पहिलो स्थापना दिवस मनाएको छ। पहाडको दोस्रो शक्तिशाली राजनैतिक शक्ति तथा जीटीएमा प्रमुख विपक्षी दलका रूपमा उभिएको इन्डियन गोर्खा जनशक्ति फ्रन्टको कार्यक्रमले राजनैतिक वृत्तमा चासो बढाएको छ। पार्टीले स्थापना दिवस दार्जीलिङ स्थित गोर्खा दुःख निवारक सम्मेलन भवनमा साधारण रूपमा मनाएको थियो। स्मरणीय छ, 22 डिसेम्बर 2024मा अजय एडवर्डको नेतृत्वमा हाम्रो पार्टी विघटन गरी इन्डियन गोर्खा जनशक्ति फ्रन्टको गठन गरिएको थियो। एक वर्षको अवधिमा पार्टीले पहाडी राजनीतिमा आफ्नो उपस्थिति मजबुत बनाएको बताइँदै आएको छ, जसका कारण आगामी राजनैतिक गतिविधिप्रति सबैको ध्यान केन्द्रित भएको छ।
हाम्रो 12 महिना हिजो पुगेको हो अनि आज हामीले स्थापना दिवस मनायौँ। आउँदो दिनमा छिट्टै समष्टिहरू 35वटा लगभग फर्मेसन भएको छ। आज जेनरल सेक्रेटरी प्रेसिडेन्टहरूलाई हामीले समष्टिहरूको उहाँहरूलाई एउटा बधाई टक्राएर उहाँहरूको भारहरू आउँदो दिनमा के के छ उहाँहरूलाई गर्यो। अब समष्टि फर्म गर्ने बित्तिकै सब डिभिजन कमिटी छिटै अनि सब डिभिजन कमिटीबाट सेन्ट्रल कमिटीको सदस्यहरू छिटै अब नियुक्ति हुन्छ। कम्प्लिट समष्टिहरू फर्मेसन भएर छिटै ब्रान्च र तपाईँको सेन्ट्रल कमिटी पनि एउटा गठन हुन्छ।
भोलि विश्व हिन्दु परिषद दार्जीलिङ शाखाले दार्जीलिङ शहरमा विरोध र्याली निकाल्ने भएको छ। बिहान 11 बजे रेलवे स्टेसनबाट सुरु भई चौरस्तामा पुगेर प्रदर्शनपछि समापन गरिनेछ। बंगलादेशमा हिन्दूहरूमाथि भइरहेको अत्याचारको विरोधमा प्रत्येक घरबाट एकजना सहभागी हुन परिषदले आह्वान गरेको छ। महासचिव परमेश्वर कृष्ण दासले विश्वका जुनसुकै ठाउँमा हिन्दूहरूमाथि अत्याचार भए त्यस विरुद्ध आवाज उठाइने बताएका छन्।
र यो भनिरहने आवश्यकता छैन त हजुरहरूलाई सबैलाई थाहा छ, बितेको दिनमा बङ्गलादेशमा हाम्रो हिन्दूहरूप्रति धेरै अत्याचार भइरहेको छ। एउटा युवक दिपु चन्द्र दासलाई भिरमा लगेर कुटी कुटी जलाएर मार्यो। हाम्रो हिन्दू समाजलाई अहिले जहाँ तै पनि अत्याचार भइरहेको छ। अब समय हो हामी हिन्दूहरू जति हाम्रो पहाडको जति पनि हिन्दू छ, हिन्दू बोध जति पनि छ, हामी अब सुतेर हुँदैन। अब पनि सुतेर बस्यो भने चाहिँ अब हामी कहिले चाहिँ जाग्ने हो? बङ्गलादेशमा हाम्रो हिन्दूहरूप्रति अत्याचार भइरहेको छ, परन्तु यसको विरोध प्रदर्शन हामीले यहाँ देखाउनुपर्छ। सम्पूर्ण हिन्दू एकता भई हामीले देखाउनुपर्छ कि समाजमा, विश्वमा जहाँ पनि हिन्दूहरूलाई अत्याचार हुन्छ, हामी हरेक जग्गाबाट उठेर त्यसको विरोध गर्छौँ र समय आयो भने हामी सबै नै त्यसको साथ जान्छौँ भनेर अब यो देखाउने समय हो।
संयुक्त चालक सङ्गठनले आफूहरूको समस्याको समाधानको निम्ति जीटीएको एडभाइजरी कमिटीले तुरन्त बैठक राख्नुपर्ने माग गर्दै आइरहेको थियो भने आगामी 24 डिसेम्बरको दिन बैठक डाकेको बताइएको छ। यसै विषयमा संयुक्त चालक सङ्गठनले आज पत्रकार सम्मेलन गर्दै बैठक राख्न नै थिएछ, तर यतिका समयसम्म हामीलाई किन टारेर राख्यो भन्दै प्रश्न तेर्साएका छन्। उनीहरूले कतिपय चालकहरू पार्टीको भातृ सङ्गठनमा गएको बताउँदै पार्टीमा गएर मात्र चालकहरूको समस्या समाधान हुन्छ भन्ने कथा एउटा झुटो कथा मात्र हो भनी बताए। संयुक्त चालक सङ्गठन जीटीए को ट्राफिक एडभाइजरी कमिटीमा नभएकोले गर्दा सङ्गठनलाई पत्र नआएको साथै भोलिको बैठकमा संयुक्त चालक सङ्गठनका प्रतिनिधिहरूलाई भित्र पस्न नदिए कमिटीका सदस्यहरू पनि बैठकमा उपस्थित नजनाउने चेतावनी समेत दिएका छन्।
गोर्खा र फेरि पनि हाम्रो सम्पूर्ण दार्जिलिङको जनसाधारण सबै हाम्रो चालक भाइहरूलाई है, विशेष हामी संयुक्त चालक सङ्गठनबाट यो आउने क्रिसमसको बधाई दिँदै है हजुरहरूलाई आज हामी भोलि हुन गइरहेको सभाको विषयमा केही जानकारी गराउन चाहन्छु है। हामीले ट्राफिक एडभाइजरी कमिटीमा हामी स्वयं हुँदा हुँदा पनि धेरैपल्ट पत्राचार गरेर चाँडोभन्दा चाँडो सभा राखिदिनु भनेर उहाँहरूलाई बिन्ती गर्दा उहाँहरूले धेरै नै समय पश्चात एउटा 24 तारिक मिटिङ राख्यो। भन्नुको तात्पर्य यो रहेछ कि उहाँहरूले मिटिङ त राख्नु नै पर्ने थिएछ, तर उहाँहरूले यत्रो लामो समय ढिलो गरेर पहाडको मान्छेलाई चाहिँ के गर्नु खोजेको यो चाहिँ हामीले बुझेनौँ। मिटिङ त राख्ने नै थिएछ, हामीले ट्राफिक एडभाइजरी कमिटीको मिटिङ ढिलो नै भए पनि एटलिस्ट डेट त फिक्स गरिदिनुहोस् भनेर बिन्ती गर्दा पनि उहाँहरूले मिटिङ धेरै नै लम्बाएर गएकोले गर्दा धेरै नै यहाँ नोक्सानहरू भयो है। विशेष टाइगर हिलको हाम्रो चियाहरू बेचेर कमाउने उहाँहरूको, हाम्रै चालकहरूको पनि धेरै नोक्सान भएर गयो। यो एउटा दुःखको कुरो हो।
भारत बंग्लादेश अन्तर्राष्ट्रिय सीमाबाट फेरि एकपटक गम्भीर खबर अघि आएको छ। उत्तर त्रिपुरा जिल्लाको धर्मनगर महकुमा अन्तर्गत महेशपुर सीमा क्षेत्रमा ड्युटीमा रहेका बीएसएफका एक जवान गोली लागेर घाइते भएका छन्। प्राप्त जानकारी अनुसार 97औं बटालियनमा कार्यरत विपिन कुमार ड्युटीका क्रममा गोली लागेर घाइते भएका हुन्। उनलाई तत्काल उपचारको लागि अस्पताल लगिएको छ र हाल उपचार भइरहेको बताइएको छ। घटनापछि सीमा क्षेत्रमा सुरक्षा व्यवस्था कडा पारिएको छ भने गोली लाग्नुका कारणबारे अनुसन्धान सुरु गरिएको छ। बीएसएफ तथा अन्य सुरक्षा निकायले घटनामाथि निगरानी राखिरहेका छन्।
আচ্ছা, আজকে একটা পেশেন্ট বিপিন কুমার, 35 বছর, মেল, বিএসএফ 97 ব্যাটালিয়নে আছে, আইসি ইমার্জেন্সি ডিপার্টমেন্টে with fire history of fire arm injury. ইঞ্জুরিটা হয়েছে লেফট শোল্ডার এরিয়াতে। আমরা দুইটা এন্ট্রির মতো উন্ড পাইছি এবং বা দুইটা বার হয়ে গেছে এরকমও উন্ড পাইছি। প্রথমত পেশেন্টের কন্ডিশনটা খুবই ক্রিটিক্যাল আছে। আমরা প্রাইমারি ম্যানেজমেন্ট করার পরে এখন পেশেন্ট মোটামুটি স্টেবল আছে। সিটি স্ক্যান করতে পাঠাইছি, সিটি স্ক্যান করিয়া এর বাকি ম্যানেজমেন্ট করার লাগে আমরা আগরতলা পাঠাই। আর আপাতত মোটামুটি স্টেবল আছে পেশেন্ট।
স্যার, হোলটা কি ফায়ারিং এ গুলির?
মোস্ট প্রবলি ফায়ারিং এর এটা দুইটা এন্ট্রি যেমন, এটা গুলিরই এন্ট্রি।
दार्जिलिङको सुदूरवर्ती रिम्बिक लोधोमा क्षेत्रका काङ्केबुङ निवासी अश्विन लिम्बूको किडनी प्रत्यारोपणका लागि डिसेम्बर 2024मा सामाजिक सञ्जाल मार्फत सहयोगको अपिल गरिएको थियो। उक्त अपिलले व्यापक ध्यान आकर्षण गरेपछि सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङको पहलमा आवश्यक सहयोग जुटाइयो। यस सहयोग मार्फत अश्विन लिम्बूलाई दिल्ली लगेर सफल किडनी प्रत्यारोपण गरिएको थियो। हाल उनको स्वास्थ्य अवस्थामा उल्लेखनीय सुधार आएको छ र उनी सामान्य जीवनतर्फ फर्किएका छन्। बिशप स्टेफन लेप्चाको जन्मजयन्तीको अवसरमा एक वर्षपछि परिवारसँग पुनः भेटघाट हुँदा अश्विन लिम्बूले भावुक हुँदै सहयोगप्रति आभार व्यक्त गरे। साथै आगामी दिनमा पनि औषधि उपचारका लागि सहयोग निरन्तर रहने प्रतिबद्धता जनाएको छ। यो घटना सामाजिक एकता र मानवीय संवेदनाको प्रेरणादायी उदाहरण बनेको छ।
समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्राम।
रॉयल ओक ईयर एंड सेल है, प्राइस गिरेंगे, स्माइल बिग होगा, होम मेकओवर करेगा, सेव भी करेगा, 70% ऑफ, घर शाइन ग्लो करेगा। Royal Oak, Royal Oak deal grab करो, साल का सबसे बड़ा वाव करेगा।
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
What's your favorite beverage?
A strawberry milkshake.
Movie?
Agnipath.
Food?
Butter chicken.
Home interiors?
Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
More than 50% of Sacred Heart School students achieve 90% plus in ICSE exams. Here, academics meet creativity, technology meets talent, and passion meets possibility. Ranked among the top 3 co-ed boarding schools in West Bengal, awarded Best Residential School in North Bengal, with AC hostels that feel like home and nutritious meals that fuel champions. Every child grows stronger here. Sacred Heart School, the home of tomorrow's champions. Admissions open.
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय TV channel SK live news पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय SK live channel पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
तो इस फेस्टिव सीजन घर ले जाइए अपनी dream car Exter, i10, i20, Venue, Creta। खुशियों की ड्राइव अब आपके बजट में। तो अब दिल और जेब दोनों खुश, क्योंकि Hyundai कारों पर मिल रहा है धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन आप बचा रहे हैं हजारों रुपए, तो क्यों इंतजार? ये है सही टाइम अपनी Hyundai car घर लाने का। आज ही आइए बारलिया Hyundai, Sevoke road, Vishal cinema के पास, सिलीगुड़ी, या कॉल करें 9093021000। मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए Siliguri pharmacy, Bagha Jatin road, हाथी मोड़ के निकट, Subhash Palli, Siliguri. Call 9933990001। Consultation available with doctors.
Sikkim State Dear Christmas Bumper 2025 lottery.
पहिलो पुरस्कार 3 करोड ग्यारेन्टीड
र धेरै धेरै पुरस्कारहरू।
टिकट 500 रुपियाँ।
ड्र 27 डिसेम्बर।
पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
Sikkim State Dear Ganesh Chaturthi बम्परमा 3 करोड विजेता आयुष उत्तम कुमार मुले।
के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
विश्रामपछि समाचार पुनः विस्तारमा। सिलगढीको सेठ श्रीलाल मार्केटमा अवैध निर्माणलाई लिएर विवाद चुलिएको छ। वार्ड नम्बर 11 की भाजपा पार्षद मञ्जुश्री पालले व्यापारी ईश्वर मित्तलले निगमको सडक अतिक्रमण गर्दै अवैध रूपमा पर्खाल निर्माण गरेको आरोप लगाएकी छन्। पार्षद पालका अनुसार यसका कारण आवागमन प्रभावित भएको छ र नगर निगमको जग्गा अवरुद्ध बनेको छ। पटक पटक उजुरी गर्दा पनि निगमले ठोस कदम नचालेको उनको भनाइ छ। यस विषयमा मेयर गौतम देवले अवैध निर्माण गर्ने कसैलाई पनि छुट नदिने र कडा कारबाही गरिने स्पष्ट पारेका छन्।
কিভাবে দখল করে আজকে টাইলস বসিয়েছে, ওপরে শেড দিয়েছে, প্লাস কর্পোরেশনের লাইট বন্ধ করে পুরো ওয়াল দিয়েছে, এখানে বাউন্ডারি করে দিয়েছে। তো এখন যেটা দেখার বিষয়, এই ইলিগাল যেটা উনি বানাচ্ছে সেটা তোমরা তুলে নিয়ে যাবে তোমাদের ক্যামেরায়। কিন্তু যেটা বলার, এটা বানানোর প্রেক্ষিতে যেটা হয়েছে, কাউন্সিলর চিঠি দিয়েছে কর্পোরেশন বারবার। এটা হলো পৈতৃক বাড়ি, 4-5 ভাই ওনারা, সে এক ভাই বানাচ্ছে, 4 ভাই কর্পোরেশনের রীতিমতো চিঠি দিয়েছে, মেয়রের সাথে দেখা করেছে, কর্পোরেশনের বারবার জানানোর পরেও কিভাবে এটা তৈরি হচ্ছে এটাই হলো জানার বিষয়। এটা হলো ওনারা একবার না বারবার দেখা করেছে, বারবার চিঠি দিয়েছে, কমিশনারের সাথে কথা বলেছে, চিঠি দিয়েছে, কাউন্সিলর বারবার চিঠি দিয়েছে, কথা বলেছে কমিশনারের সাথে, তারপরেও কি করে হচ্ছে? এটা কর্পোরেশনের রাস্তা যাওয়ার, এটা হলো টেন্ডার নেওয়া আছে, কর্পোরেশনেরই টেন্ডার নেওয়ার কাগজ, কর্পোরেশনেরই টেন্ডার নেওয়া আছে, উনি টেন্ডার নিয়েছে।
टिस्टा नदीमा राफ्टिङ प्रशिक्षणका क्रममा भएको दुर्घटनामा भारतीय सेनाका लायन्स नायक राजशेखरको डुबेर मृत्यु भएको छ। नयाँ वर्षमा हुने राष्ट्रिय स्तरीय राफ्टिङ प्रतियोगिताको तयारी स्वरूप प्रशिक्षण चलिरहेका बेला सिक्किमको तारखोला क्षेत्रमा राफ्टिङ पुरानो भाँचिएको पुलको फलामे रडमा अड्कँदा उनी नदीमा खसेका थिए। तीव्र बहावका कारण उद्धार कठिन भएको थियो। शव निकालेर अस्पताल लगिए पनि चिकित्सकले मृत घोषणा गरे। घटनाको अनुसन्धान सेनाले गरिरहेको छ। एक कार्यक्रमको साथमा सोमबार बिजनबारी बजारमा भव्यताको साथमा प्री क्रिसमस पालना गरिएको छ। पुलबजार बिजनबारीका चर्चहरूको मुख्य आयोजनामा भएको कार्यक्रममा प्रमुख वक्ताका रूपमा पास्टर जेम्स सुब्बा उपस्थित थिए भने उनीबाहेक अतिथिहरूमा क्षेत्रीय सभासद भूपेन्द्र छेत्री, पुलबजार बिजनबारी ग्राम पञ्चायतका प्रधान पदमा सुब्बा, योगेन्द्र राई, पुनम दर्नाल, वरिष्ठ साहित्यकार मनप्रसाद सुब्बा, पहाडी तराई क्रिस्चियन माइनोरिटीका महासचिव पास्टर असीम राई, शिक्षक पुष्पमणि प्रधान लगायतका छिमेकी राज्य सिक्किमबाट आएका अतिथि कलाकारहरूमा सन्तोष बराइली, गुडविन आदिको विशेष उपस्थिति रहेको थियो। अमित सिंगोकद्वारा सञ्चालित कार्यक्रममा क्यारल गीत, भजन, नृत्य आदि प्रस्तुत गरिएको थियो भने कार्यक्रममा विभिन्न व्यक्ति विशेषलाई सम्मान पनि जनाइएको थियो।
यहाँहरू सबैलाई यो बडा दिन 2025 को धेरै शुभकामना हामी टक्राउँछौँ।
नमस्कार।
अनि हामीले जानकारी पनि गराएका थियौँ कि अस्ति हाम्रो क्लिन ड्राइभ बिजनबारीलाई हामीले स्वच्छ बनाउँदै गर्दा 22 तारिकको दिन बिजनबारी बजारमा प्री क्रिसमसको भव्य आयोजन अनि यहाँनिर एकदमै सकिएको छ। अनि सबैलाई हामी धन्यवाद पनि भन्न चाहन्छौँ। जतिजना सहभागी बनिदिनु भयो, उपस्थित बनिदिनु भयो, एकदमै धन्यवाद हामी भन्न चाहन्छौँ।
कस्तो प्रकारको आज प्रोग्राम तपाईँहरूको भयो?
हामीले प्रत्येक वर्ष नै हामी गरिराखेका छौँ अनि हाम्रो चाहना अनि हाम्रो कोसिस पनि यही नै हो कि हामीले अलिक राम्रो प्रकारले गर्दै जाने अनि साँच्चै नै योपालि हामीले राम्रो प्रकारले गर्न सकेका छौँ। हाम्रो पुल बिजनबारी जति पनि संयुक्त मण्डलीहरू छ, एउटा अस्ति त अब 18मा त देखिहाल्यौँ, क्लिन ड्राइभ गऱ्यौँ, यो क्रिसमस ट्रीलाई हामीले खडा गऱ्यौँ अनि आजको प्रोग्राम पनि एउटा भव्य भयो। अनि आज विशेष रूपमा होइन हाम्रो सिक्किमबाट हाम्रो आर्टिस्टहरू पनि हुनुहुन्थ्यो अनि हाम्रो स्थानीय लोकलबाट पनि हुनुहुन्थ्यो। अनि आज विशेष रूपमा हाम्रो क्षेत्रीय सदस्य होइन हाम्रो भूपी छेत्री, हाम्रो सन्दीप छेत्री अनि हाम्रो के अरे।
घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनले आज दुई मुख्य विषयमा पत्रकार भेला आयोजना गर्यो। पहिलो, सेवक 10 माइलका 14 वर्षीय छात्र ईशान गुरुङ 4 महिनादेखि लापत्ता हुनु गम्भीर विषय भएको बताउँदै उनलाई खोज्न सीबीआई जाँच गरिनुपर्ने माग गरिएको छ। दोस्रो, अक्टोबर 4 र 5 को पहिरोपछि 3 महिनादेखि बन्द रहेको रोहिणी रोड तत्काल खोल्न प्रशासनसँग अनुरोध गरिएको छ। पत्रकार भेलामा अध्यक्ष साङ्गे ढुक्पासहित संगठनका पदाधिकारीहरू उपस्थित रहेका थिए।
आज हामी घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनद्वारा दुईटै विषयमा हामी प्रेस विज्ञप्ति गर्न लागिरहेछौँ। पहिलो विषय चाहिँ एकदमै अब दार्जिलिङ पहाड भनौँ, अब यो भारतभरि नै बङ्गालभरि नै एउटा दुःखलाग्दो घटना नै हो भनिन्छ। एउटा 23 अगस्तको दिन 10 माइल सेवक रोडबाट हराएको नानी, 14 वर्षको नानी ईशान गुरुङ हराएको अहिले त लगभग 4 महिना हुनु आँट्यो, 120 दिन पुग्नु आँटिसक्यो। अब पुग्छ पनि, कहाँ गयो पत्तै छैन। उहाँ घरको परिवारहरूलाई, फ्यामिलीहरूलाई कति पिर परिरहेको छ। र यो माटोको माया संस्थानले जुन चाहिँ एउटा ईशान गुरुङको निम्ति पुरा काम गर्नु भइरहेको छ, यसको निम्ति हामी घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनद्वारा उहाँहरूलाई धन्यवाद दिँदछौँ। उहाँहरूले अस्ति सेवक रोडमा जुलुस निकाल्यो, खरसाङमा निकाल्नुभयो। उहाँले ईशानलाई अब खोज्नुको निम्ति चाहिँ सिबिआईले एकदमै जाँच गरोस् भनेर।
बर्फुङ समष्टि अन्तर्गत रालङमा आयोजित पहिलो राज्य स्तरीय विधायक भेटरन स्वर्णकप फुटबल प्रतियोगिता 2025 तथा 17औं डेन्जोङ लोसुङ नामसुङ समारोह भव्य रूपमा सम्पन्न भएको छ। समापन समारोहमा मुख्यमन्त्री पीएस तामाङ गोले प्रमुख अतिथिको रूपमा उपस्थित थिए भने 4 दिसम्बरदेखि सुरु भएको प्रतियोगिताले खेलकुद र संस्कृतिको सुन्दर समायोजन प्रस्तुत गरेको थियो। समारोहलाई सम्बोधन गर्दै मुख्यमन्त्री तामाङले लोसुङ नामसुङ सिक्किमको महत्त्वपूर्ण सांस्कृतिक चाड भएको उल्लेख गर्दै खेलकुदले सामाजिक एकता र स्वास्थ्य प्रवर्धनमा योगदान पुर्याउने बताए। साथै बर्फुङ समष्टिका मागहरू क्रमशः पूरा गरिने र गरिब आवास योजनाका घर निर्माण कार्य तीव्र पारिने प्रतिबद्धता व्यक्त गरे। आयोजक समितिले कार्यक्रम सफल बनाउन सहयोग पुर्याउने सबैप्रति धन्यवाद ज्ञापन गरेको छ।
खरसाङ खण्ड अन्तर्गत घयाबारी ग्राम पञ्चायत 3 को बुथ नम्बर 257मा हाम्रो गाउँ हाम्रो समाधान योजना अन्तर्गत स्ट्रिट लाइट जडान कार्य सुरु गरिएको छ। मुख्यमन्त्री ममता ब्यानर्जीको पहलमा सञ्चालन भइरहेको यस योजना मार्फत प्रत्येक बुथमा 10 लाख रुपियाँ बराबरका विकास कार्य भइरहेको छ। सोही अन्तर्गत लवर गैरी गाउँ र उदयसङ्घ गाउँमा स्ट्रिट लाइट जडान गरिने भएको छ। कार्यक्रममा पञ्चायत प्रधान सुषमा वाइबा, उपप्रधान केवल राई, बुथ सभापति नरेन राई लगायतको उपस्थिति रहेको थियो। सम्बन्धित प्रतिनिधिहरूले विकासको कार्यबारे पत्रकारहरूलाई जानकारी गराएका छन्।
नमस्कार है सम्पूर्णलाई। र विशेष आज हामी घयाबारी 257 बुथ यहाँ किन उपस्थित भएका छौँ भने विगत दिनमा जुन चाहिँ राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले जुन चाहिँ प्रत्येक बुथमा 10 लाखको हाम्रो गाउँ हाम्रो समाधान मार्फत एउटा योजना पारित गर्नुभएको थियो है। र उक्त योजना अन्तर्गत द्वारे सरकार क्याम्प राखेपछि सबै गाउँले नै आफ्नो गाउँको उक्त हाम्रो गाउँ हाम्रो समाधान मार्फत काम हाले पश्चात आज हाम्रो यो 257 बुथको लोवर गौरी गाउँ अनि उदयसङमा उक्त योजना मार्फत हाम्रो स्ट्रिट लाइटहरू लगाउने काम आजदेखि हामीले आरम्भ गरेका छौँ है। र विशेष हामी धन्यवाद दिन चाहन्छौँ राज्यकी मुख्यमन्त्री अनि हाम्रा जिटिएका प्रमुख कार्यपाल ज्यूलाई। र यो जस्तो विशेष के भन्न चाहन्छु भने यो जस्तो यो काम एउटा मुख्यमन्त्रीले घोषणा गर्नुभएको थियो है, त्यस समय नै हाम्रो अपोजिसनका कतिपय बीजेपी भनौँ है, उहाँहरूले एउटा बयान दिनुभएको थियो कि यो चाहिँ एउटा राज्यकी मुख्यमन्त्रीको इलेक्सनको चुनावी गोटी मात्र हो, यो काम सक्सेस हुँदैन भनेर उहाँ बीजेपीको बयानहरू हामीले सुनेको थियौँ। र आज त्यो काम कार्य रूपमा परिणत भएको छ। त्यसको ज्वलन्त उदाहरण आज हामीले यो 257 बुथमा देख्न पायौँ है।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि खबर साँझको प्रसारण लिएर हामी तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।